र आजको दिनसँगै आजको दिन यस्तो यस्तो खानेकुरा खाएर बित्यो। So all right guys, welcome to my mini vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु भन्नुपर्छ। अनि विशेष त आज म निकै नै खुसी छु, किनकि आज रुघा र ज्वरो निको भएको छ। र फेरि म यता बिहान बिहान त के भन्नु, घाम चाहिँ आइसकेको छ। घरको आँगन सफा नगरेको धेरै दिन भएको थियो। आज सफा गरौँ न त भनेर लागेको, फोहोर त यति धेरै भएको रहेछ। बल्ल तल्ल सफा गरेर सकियो। र फेरि यता हेर्नु न, बारीमा त अर्ग्यानिक टमाटर पो फलेको रहेछ। अनि मैले ढिला नगरी एक एक गरी फटाफट टिप्न थालेँ, किनकि आज बारीमै फलेको अर्ग्यानिक टमाटरको अचारसँग भात खानुपर्ने हुन्छ। मलाई चाहिँ टमाटरको अचार असाध्यै मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। र मैले चाहिँ फाइनली यति टमाटर पोको पारेर लागेँ घरतर्फ। र टमाटरले घरमै छाडेर म चाहिँ लागेको थियो बारीतर्फ। बारीमा पुग्दा त बारीमा चुट्राको फल पाकेको रहेछ। अनि टक्क लाएर टिपेर खाइयो र ढिला नगरी घाँस खसालेर घरतर्फ लागियो। र घरमा चाहिँ आमाले जाँड पो जोस्नु भएको रहेछ। अनि एकछिनमा मैले चाहिँ भात खानतर्फ लागेँ। र यता फेरि आमाले चाहिँ यहाँ पिठो बनाउँदै हुनुहुन्थ्यो। पिठो चाहिँ के गर्ने भन्नुभएको होला, रोटी खाने है त। मैले चाहिँ दिउँसोको भिडियो बनाउन पाएन, त्यसको लागि चाहिँ सरी। र मैले पिठो सिठो मुछेर रोटी हाल्नको लागि तयार पारेर कोली सोली पनि बनाइहालेँ। अब चाहिँ ढिला नगरी कोलीलाई पिठोमा हालेर बेल्नतर्फ लागेँ। र यता मैले बेलेको रोटी फेरि हेर्नु न, आमामा कस्तो खतरा भएको छ। र मैले पनि तावामा हालिदिइसकेँ। र आमाले चाहिँ यता रोटीलाई उल्टाइ पल्टाइ मस्त पारामा पकाइराख्नु भएको थियो। अनि फाइनली रोटी पनि हालिसक्यो। अनि लास्टमा हाम्रो रोटी सोटी तयार भइसकेको छ र खाने पालो है त अब। र रोटी पनि खाइयो। फाइनली रोटी चाहिँ यस्तो बवाल भएको थियो। रोटीको त के कुरा गर्नु, अचार भने बवाल भएको थियो। र आजको मिनी भ्लग यहीँ अन्त्य गर्छु। यदि तपाईँहरूलाई यस्तै यस्तै खाले भिडियो हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर जानुहोला। Okay, bye bye.